74को चुनाव नेकपाको थियो नि दुईवटा मिलेर, यिनीहरूले राम्रो गरेको भए धेरै वर्ष कम्युनिस्टको साथ छन् यहाँ।
गर्थे, त्यसलाई पनि सकाउने काम त यही ओलीले गरे नि।
मेरो शर्त बाहेक दुनियाँमा कसैको शर्त मान्दैन, जसरी अहिले हर्कको सुनिन्छ नि, त्यो त अब ठ्याक्कै त्यही हो, उसैको भेरिएन्ट हो क्या हर्क भन्ने
ए जसरी अहिले हर्कको सुनिन्छ, हिजो केपी ओलीको, ए हर्क भनेको केपी ओलीको भेरिएन्ट हो।
भेरिएन्ट हो। केपी ओलीको त इतिहास छ, लडाइँ छ, त्यत्रो छ, सङ्गठन सबभन्दा दह्रो एमालेकै हो, तर पनि कसरी गर्ला गुर्लुम जान्छ, अरूको त सङ्गठनै छैन नि।
अनि हर्क चाहिँ किन उभिरहेको थियो त्यसो भए?
होइन, यो स्वभाव छ नि त, भेरिएन्ट हो, स्वभाव छ,
उही भेरिएन्ट हो। अनि उनलाई पनि त ट्राफिकले फेरि कारबाही गर्ने भएर त यहाँको पनि पोस्ट देखाएको थिएँ मैले।
गरिहाल्छ। त्यो आफैले भनेको आफैले हालेको, फेरि अर्काले हालेको भए एआई हो भन्नु हुन्थ्यो, भन्छ नि त एआई होइन, इन्कार गर्न सक्छ नि। दुईवटा केस भएको छ अहिले, एउटा 600 बाँदर मैले मारेँ भने उहाँकै सांसद ध्रुव भोजपुर, अनि मैले ढुङ्गा आएर लड्यो भने हात छोडेको देखेको छ, किन हात गरेर सेल्फी लिन हात गरेको?
उनलाई पनि केस परेको छ
तपाईँले कानुन थाहा छैन, कानुन भन्दा हामी जस्तो नेताले बनाउने नि, के छ कानुन भने भन्दै हिँड्छ।
परे फन्दामा। अब वास्तवमा संसदीय व्यवस्था बचाउने जरुरी त काङ्ग्रेसलाई आउनुपर्ने हो, काङ्ग्रेस आफै कम्युनिस्टमा मिलेर हिँडिरहेछ।
अब हो खतम भयो, क्लास भयो, बचाउँछ कसले?
भनेपछि संसदीय व्यवस्था खतरामा यदि कसैले पारिरहेछ भने त्यो काङ्ग्रेसले पारिरहेछ।
काङ्ग्रेसले जब जब झन् दुईवटा दुईवटा कम्युनिस्ट प्रधानमन्त्रीले काँध थापेर प्रधानमन्त्री बनाए नि, त्यहाँबाट डुबेको, अहिलेको कुरा होइन। आफू सबभन्दा ठुलो दल भएर दिन्न भने तिमीहरू सरकार चलाउन छोडिदिएको भए हुन्थ्यो नि, त्यो टिक्दैन थियो नि। 74मा तपाईँ ढालिदिनु भयो नि, दुईवटा सरकार थियो, अदालतले एउटा कुरा प्रोडक्टमा ढलेको हो नि, वास्तवमा त्यो अदालतले दुईवटा अलग अलग गरेर भनिदिएको हो नि। त्यहाँ त हरेक राजनीतिक मुद्दामा नेपालमा अदालतको से चलिरहेछ। दुईवटा व्यक्तित्व जसलाई चाहिँ एकदम समाजमा युवाहरूले धेरै चाहन्छन्, दुईवटा व्यक्तित्व मिल्दाखेरि 1 1 2 होइन कि 11 भएको हो कि, त्यो रविजीलाई पनि थाहा छ, बालेलाई पनि थाहा छ। अब
ए रवि र बालेन र रवि मिल्दाखेरि 1 1 2 भएको होइन, 1 1 11 भएका हुन्।
11 हो, यही देखा पनि पऱ्यो होइन, त्यो पनि हामी खुसी पनि भयौँ, किन पहिल्यैदेखि अब यो उहाँहरू नै हो नि परिवर्तनको भाग, क्लियरै छ नि होइन। तर अब जनताले पत्याउँदैन होला, पुराना यस्ता 30 40 50 60 70 वर्षदेखिका राजनीति गरेकाहरू होइन, यिनीहरू त न हिजोको ब्याकग्राउन्ड छ, न केही छ, न सङ्गठन छ, खासै केही थिएन नि त। बहुमतको सरकार बन्दा सबै खुसी हुनु परेन, आजै ढल्छ भोलि ढल्छ, बा भारतले ढाल्छ, के बनाएको थियो? तपाईँको दिमागै अस्थिर छ
सक्छ चाह्यो भने ढाल्न भारतले।
होइन। यस्तो छ कि भारतले ढाल्ने, भारतले बनाएकै होइन त, कहाँबाट ढाल्ने कुरा आउँछ। दुःख हुनसक्छ भारतले चाहिने
अनि कानुनले के भन्छ? तपाईँ त अब पूर्व सचिव हुनुहुन्छ, धेरै कुरा बुझ्नु भएको छ।
के कानुनले
नेपालको संविधानले अब एकलौटी सरकार छ, कसैले समर्थन फिर्ता लिने कुरा पनि भएन।
भएन, अचम्मै
अनि बालेन ढल्छ, अब अर्को अर्को आउँछ भने यो के बुँदालाई अनि पार्टी फोड्छ नि त रविले,
पार्टी फुटे मात्रै हुने भयो होइन भने नि, रविको कुरा भएन होइन, त्यो त उचालिरहने थिचाइरहने केही न केही हुन्छ कि भन्ने आश हो नि त।
अरूले सक्ला नि त
एमाले फर्केर के जनताले मान्दै मान्दैन गर्ने के अब? यहाँ दल केही हो र आफै, नेता केही हो र आफै, अर्काले बनाइदिएको भएर भन्ने हो नि। कार्यकर्ताको भरमा भए त चुनाव जितिहाल्थ्यो नि त, चुनाव आफै त चुनाव हारे। अब मनोबल बढेर के गर्नु, 5 वर्ष बस्नुहोस्, 5 वर्षपछि को को कहाँ चाहिँ नि इन्द्र देव जे स्वर्गलोक हो कि न के लोक पुगिसक्छन् धेरै मान्छे, नभए अस्पतालको बेडमा बस्छन्। हेर्नु 5 वर्ष लगभग अब सक्यो नै हो क्या यो। तर 5 वर्ष यो सरकार टिक्ने, तपाईँले भने टिक्छ कि टिक्दैन भने नटिक्ने कुनै कारण छैन। तर नेपालको मानसिकता अस्थिर छ कि नेपालीको। सुदन गुरुङ अथवा रवि अथवा बालेन जेसुकै होस्, यिनीहरूको केही कुरा भने यिनीहरू राजकीय पदमा बसेर भएको होइन कि। त्यस कारण त्यो चाहिँ सामान्य नागरिकको हुकुममा जे जे छ त्यो अर्कै मुद्दा हो।
होइन एकछिन।
यो चाहिँ नि अरू अरूको मुद्दा के भने तपाईँहरू सत्तामा बसेको मुद्दा हो कि, बुझ्नु होइन। अब सत्तामा बस्दा आफ्नैमा केही कुरा शङ्का कसैले आरोप लगाइरहेछ, शङ्का छ भने आफै गृहमन्त्री भएर बस्नु त भएन नि भनेको। त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्टले हटेको हो नि। त्यो कन्फ्लिक्ट इन्ट्रेस्ट हटेर हेरिसकेपछि होइन रहेनछ भनेपछि त्यो आउनुलाई त हकदार हरेक सांसदको हक छ नि। प्रधानमन्त्री बोलेकै छैन, प्रधानमन्त्रीको विरुद्धमा सबै बोलेका बोलै छन्, त्यही पनि प्रतिक्रिया छैन। प्रतिक्रिया जे पनि नबोल्दाखेरि जितिरहेछन् भन्ने कुरा बुझ्नु पऱ्यो। बेकारमा बोलेर काम छैन। बोल्ने कि एउटा सानो बोल्नुभयो अस्ति संसदमा, त्यो पनि सांसदको रूपमा, प्रधानमन्त्रीको रूपमा कार्यसूचीमै थिएन। हात उठाएर नेवाती गरेर सभामुख नै फ्ल्याट खायो कि प्रधानमन्त्री आए आज संसदको अगाडि बसेका छन्, हात उठाएर नेवाती गरेर मलाई भन्नु छ केही भनेपछि बोल्ने। अब सभामुखले के गर्ने हो? नियमापत्ति गर्दा सांसदलाई अक्सर आफ्नै कुर्सीबाट बोल्न दिने हो, रोस्टरमा होइन। रोस्टरमा त नाम लेखाएर गर्ने हो नि। आज को बोल्न चाहन्छ? सभामुख के गरौँ के गरौँ भयो, त्यहाँका वरिपरि महासचिवलाई सोधेर उहाँलाई रोस्टरमै दिएको हो नि। रोस्टरमा भन्दा प्रधानमन्त्रीको हैसियतले बोल्ने जुन जवाब दिनुभयो, एउटा जवाब चाहिँ नि यता पनि उताको पनि यता परेछ, यताको पनि उता परेछ, त्यसलाई प्राविधिक प्रमाणको आधारमा सल्भ गर्ने भनेपछि त यहाँ त समाधानै लाइनमा क्वेसन आएको छ नि त त्यहाँ।
अनि यसमा कति वितण्डा मचा, यति भनिदिँदा वितण्डा मचा आजसम्म। त्यसैले कहिले संसद आउँदैन, कहिले के, कहिले टुकुर्सी भाषा भाष, जबकि उनीहरू सबैलाई थाहा छ कि त्यो उहाँले भनेको सत्य हो। अहिलेको गृहमन्त्रीलाई चिन्ता छैन, खालि आफ्नो क्षमता चाहिँ हुनु पर्यो।
हुनु पर्यो।
पदको खातिर पद, मानको खातिर मानलाई गृहमन्त्रीमा कोही पनि नगए पनि हुन्छ। त्यो कोही नेता कसैसित के भन्ला भन्ने डराउने हुँदैन। हाम्रो नेपालकाहरू सत्तै गइहाल्छ भने अलिक डराउँछ उता गयो भने, तर खासै खास नेताहरू भित्र क्यामेरामा तपाईँ एकदमै भनिदिन्छन् के, ब्लन्टली पनि भन्छन्। जस्तो ट्रम्पहरू भयो भने जेडी भान्स भन्ने उपराष्ट्रपति त ब्लन्टली बोल्छन् के अमेरिकामा। त्यस्तो चाहिँ अलि हाम्रोमा ठिक हुँदैन, बोल्छन् बोल्न त। देख्नु न ट्रम्प कसरी बोल्छ, त्यो जेडी भान्स भन्ने उपराष्ट्रपति ड्याम ड्याम त्यो जेलेन्स्कीसितको हेरेर भने फर्काएकै हो नि। अब यसरी बोल्छन्, त्यो भित्र बोल्छन्, त्यो त लाइभै गरिदिएको कुरा, लाइभ नगरेको कुरा पनि कहीँ हुन्छ। क्लाइमेट सेटिङ भयो। अब सरकारको अहिले दूतको रूपमा जस्तो मलाई देखा पर्न लाग्यो, भन्न त सरकारले हाम्रो होइन भने त्यो डिप्लोमेसी हो
ए रवि दूतको रूपमा गएको भन्ने अहिले तपाईँलाई लाग्न थाल्यो।
मलाई लाग्छ कि, किनभने यो क्लाइमेट सेटिङमा छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पूर्व सचिव साथै खरो दह्रो राजनीतिक विश्लेषक भीम उपाध्याय सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, राम्रै छ।
के छ, आराम हुनुहुन्छ? अब एयरपोर्टबाटै हिजो रवि लामिछानेले जुन एउटा सन्देश दिए, धेरै मान्छेले एउटा आकलन गरेका थिए रवि एम्बिसियस छन् होइन, पद लोलुप छन्, जुन अघिल्लो कार्यकालको हेरेर इन्डिया गएर चाहिँ प्रधानमन्त्रीको कार्ड लिएर आउने छन् र गभर्मेन्ट एक महिना पनि टिक्दैन, धेरैले यस्ता कुराहरू गरेको थियो होला थिए। तर एयरपोर्टबाट रविको गर्जन आयो, खम्बा चाहिँ उभिए बालेनको पक्षमा। इन्डिया भ्रमण र यही विषयलाई लिएर मैले यहाँसँग सुरुवातमा प्रश्न सोधेँ।
यो साँच्चै यो जुन बालेनलाई भित्र ल्याउने बालेनको टिमको चाहिँ माग जुन हो नि, हामी भित्र आउँदाखेरि प्रधानमन्त्रीको क्लियर नभएपछि आउँदैनौँ भनेर पहिलो रात त्यो रवि छुटेको त्यो दिन बेलुका 6 घन्टा बसेका हो नि। त्यो नमिलेको कुरा नमिलेको हो नि। कुरा नमिलेपछि बालेनजीहरूले अब अलग्गै ढङ्गले हाम्रो अरू तरिकाले जाने भनेर गएको हो नि। त्यही बेला मसित भेट्ने कुरा मिलेको र म भेट्न गएको थिएँ होइन। अनि यस कुरा चल्दा चल्दा तपाईँहरू कसरी जानुहुन्छ त, अब कुरा मिलेन भन्ने आयो भने मिलोस् कि नमिलोस् हामी चाहिँ नि गयौँ भन्ने त्यहाँ कुरा भएको। मैले त्यो सबै धेरै कुरा भयो, 10-12 मिनट म बसेँ। मलाई त म फेरि राजनीतिक व्यक्ति नभएको हुनाले खालि यसो माहौल मात्रै विश्लेषकै भने पनि हुन्छ, उहाँहरूको समर्थक पनि हो नै। म समर्थक भएर व्यक्तिको समर्थक होइन, परिवर्तनको लागि समर्थन, परिवर्तनको माध्यम चाहिँ नि बालेन रविहरू हो भन्ने क्लियर हो कि फेरि। त्यसले गर्दा अनि मैले भने अब तपाईँ जसो जे गरी जुन रूपमा जानुभयो पनि मेरो अनकन्डिसनल सपोर्ट छ र भित्र आउनुपर्छ भन्ने जस्तो साथीहरूले त्यहाँ कुरा उठाउँदाखेरि मैले भने म बाहिरबाट हो, मेरो कुनै राजकीय पदमा कुनै न्याय नियुक्ति यताउता गर्ने हो त म खाइ गरिहाल्थेँ नि त पहिले, यत्रो 8 वर्ष कुरेर बस्थेँ होला त। अब त मेरो उमेरले पनि सरकारी नियुक्तिहरूको उमेर पनि छैन। त्यो भनेपछि त्यो मैले तपाईँ जुन रूपमा जानुहोस्, तर मेरो जनताको युवाहरूको माग के छ भने तपाईँहरू युवा भएर मेरो छोराहरू जस्तो भएर पहिल्यैदेखि समर्थन गरिरहेको कारणले मेयर हुँदा पनि लगातारै तपाईँ त्यो त भन्नुभयो, अनि तपाईँहरू मिल्नुहोस् भन्ने छ है। म निस्केँ त्यहाँबाट। अब मलाई के थाहा भने असफल भएपछि म भेट्न गर्न गएको होइन। त्यसपछि मलाई चाहिँ नि यस्तो होला, त्यही राति मिले। यो सबै रविजी एउटा स्ट्राटेजिस्ट, अब बालेनजी त बाहिरको मान्छे छिराउनै पऱ्यो नि। रवि स्ट्राटेजिस्ट एउटा चाहिँ नि अर्को एउटा स्टेट्सम्यानसिप रविमा देखा पऱ्यो, मलाई देखा अब सबै जे जे कुरा होस् त्यो देखा पऱ्यो। र रविले यसलाई पार्टीको चाहिँ कसरी मिलाउँछ के मिलाउँछ त्यो त जटिलै, तर त्यो राजसभा भनेको रवि नै हो कि अरू होइन खासै, त्यो कुरा क्लियर थियो। र बालेन त बालेनको त खासै केही पनि देखा परिरहेको थिएन। त्यसले गर्दा रविजी नै हो यसका चाहिँ खासै भन्नुभयो भने डिसाइसिभ मोमेन्टमा यो नगरेको भए यो स्थिति आउँदैन थियो। अब यसको श्रेय पनि रविजीलाई धेरै गएको छ। भलै अब यो त एउटा सिनर्जी भयो, दुईवटा व्यक्तित्व जसलाई चाहिँ एकदम समाजमा युवाहरूले धेरै चाहन्छन्, दुईवटा व्यक्तित्व मिल्दाखेरि 1 1 2 होइन कि 11 भएको हो कि, त्यो रविजीलाई पनि थाहा छ, बालेनलाई पनि थाहा छ। अब
ए रवि र बालेन र रवि मिल्दाखेरि 1 1 2 भएको होइन, 1 1 11 भएका हुन्।
11 हो, यही देखा पनि पऱ्यो होइन। त्यो पनि हामी खुसी पनि भयौँ, किन पहिल्यैदेखि अब यो उहाँहरू नै हो नि परिवर्तनको भाग, क्लियरै छ नि होइन। तर अब जनताले पत्याउँदैन होला, पुराना यस्ता 30 40 50 60 70 वर्षदेखिका राजनीति गरेकाहरू होइन, यिनीहरू त न हिजोको ब्याकग्राउन्ड छ न केही छ न सङ्गठन छ, खासै केही थिएन नि त। तर अब युवाहरू छन् नि, युवाहरूलाई चाहिँ यो सबै कुरा हेर्दैन भन्ने मलाई त्यो मेरो विश्लेषण रहिआएको हो।
र पुराना नेताहरूलाई नफाल्दासम्म, एकैचोटि नफाल्दासम्म नेपालमा कुनै पनि परिवर्तन हुँदैन। ती दलहरू कहिले पनि आफै मात्र परिवर्तन भएनन्, हुँदैनन् भन्ने साथ त्यो जुन मेरो लगातारको 5-6 वर्षदेखि चिन्तन बलिरहेको थियो नि, त्यो चिन्तन चाहिँ नि नजिक भएर म एकदम खुसी भएँ कि। अनि ठ्याक्क भयो, भएपछि चुनाव भयो, चुनाव भएपछि यो रूपमा आयो। र यस कारण चाहिँ नि उनीहरूलाई थाहा छ रविलाई कि हामी टुक्रिँदा एक्ला एक्ला हुँदा सत्ता, पुरानो सत्ताले कति उसलाई प्रतिशोध लिए, कति दुःख दिए, के के मुद्दा हाल्यो, रविलाई भोग्यो, रविले नै भोगेको छ।
रविलाई थाहा छ
अहिले तपाईँको राजसभामा कोही पनि छैन त्यस्तो भोग्ने मान्छे, अहिलेको अरू नेता पनि छैन।
त्यस्तो हन्डर खाने दुःख भोग्ने।
कुनै जमाना पञ्चायतको बेलामा भयो होला, तर अब त्यसपछि यिनीहरू सब सुखशैलमा बसेका नेताहरू नि प्रचण्ड भनौँ जे भनौँ, प्रचण्ड त
पछिल्लो अवस्थामा सबभन्दा ठुलो राजनीतिक दुःख भोगेका मान्छे रवि लामिछाने,
रवि लामिछाने हो प्रतिशोधको कारण बुझेका छन्।
यिनले यो बुझेका छन्।
त्यस कारण यो रविजीबाट त्यो हुन्न। र अहिले चाहिँ किङ मेकरको रूपमा किङ भलै बालेन हो, किङ मेकर रविलाई नै भन्छन् के
ए किङ चाहिँ बालेन हुन्, तर किङ मेकर रविलाई नै भन्छन्।
रवि। अब यो एक कुरा अब राम्रो काम गर्न साथ फेरि अर्को चुनाव जित्छन्, फेरि अर्को चुनाव चाहिँ रविको त पालो आइहाल्छ नि, त्यो पनि थाहा छ फेरि। त्यस कारण यो अब भित्र अरू अरू प्रतिपक्षले बाहिर नमन पराउनेले विभिन्न राजनीतिमा खेल त हुन्छ भनिरहन्छन्, यस्तै एङ्गलबाट मिडिया ट्रायल गर्छन्, सकिन्छ कि तोड्न सकिन्छ कि, सानो सानो कुरालाई ठुलो एकदम तिललाई पहाड बनाउँछन्।
यो कुरो रविलाई थाहा छ।
त्यो पनि स्वाभाविक छ, फेरि यसलाई कुनै अचम्म मान्नु पर्दैन।
होइन, बालेन स्ट्यान्डदेखि इन्डिया बेखुस, जब इन्डिया बेखुस हुन्छ नेपाली राजनीतिमा हलचल हुन्छ भन्ने इतिहास छ नि त नेपालमा।
हिजोको इतिहास के भने हिजोका सबै नेताहरू सारा आन्दोलन क्रान्तिहरू भारतको आडपार भएको छ के, त्यस कारण उनीहरूलाई डर पनि छ। र भारतले हिजो भारतको आडपार हामी कुर्सीमा गएको, अहिले भारतले माने, अहिले यो अहिले गएर बालेन भारतको आड चिज केही पनि छैन।
ए अहिले बालेनलाई रविलाई भारतको आड छैन।
केही भारतको न भारतले ल्याएको न भारतले खसाल्ने हो। सहयोग असहयोगहरू अब नाकाबन्दी हुने भयो, नाकाबन्दी त ओलीको बेलामा पनि भएको छ, पहिला पनि भएको, चारचोटि भारतले नाकाबन्दी गरिसक्यो नि। पहिलो सत्ता काङ्ग्रेसको बेला पनि भएको छ, बिजेपीले नाकाबन्दी गरिदियो,
राजाकै पालामा भयो नि 46 सालमा।
मधेसी दलहरूलाई उचालेर। त्यो त हुँदैन त हो। यस्तो भइदियो भने अहिले हामीलाई सङ्कट हुन्छ कि भन्ने हो। तर त्यस्तो सङ्कटहरू अब त्यो त्यही बेलादेखि भारतले चेत खायो कि हामीले नेपाल जस्तो मित्रलाई
कोसिस त गरेन होला रविको कान भर्ने, तपाईँ यसो गर्नुहोस्, बालेनले यसरी टेरेन।
होइन, मिडिया त हो नि सबै होइन, त्यो त भित्र मलाई लाग्छ मिडिया त हो नि, त्यो त भर्खरको युवाहरू 30 वर्ष अझै राजनीति गर्नु छ के, कहाँ तपाईँ आज तातै खाउँ जिउँदै मरौँ भन्ने होइन। अहिले त युवा हो नि त, यी 70-80 वर्षका राजनीति गरेर बसिरहेको छन् भने यिनीहरू पनि युवाकालदेखि अहिलेसम्म निरन्तर गरिरहेको होइन राजनीति। कोही सत्तामा गए, कोही प्रतिपक्षमा गए, तर बाहिर हेर्दाखेरि प्रतिपक्ष सत्तापक्ष भने भित्र त यिनीहरू लुटेर खान मात्रै एक भयो नि, त्यो यिनीहरूले बुझाएको छैन भन्ने होइन। फेरि रविले यो लोकतान्त्रिक गणतन्त्र उसमा सबभन्दा दुःख पाएको नेता हो रवि।
रवि
बिना आग अनाहकमा हामी त पहिले
अब कसैले उक्साएर, लोभ देखाएर, डर देखाएर रवि बिग्रिनेवाला छैनन्
त्यो चाहिँ नि हुँदैन। अब राजसभाभित्र रविलाई च्यालेन्ज दिन सक्ने कोही छँदा पनि छैन।
भनेर जुन विपक्ष
बालेनलाई च्यालेन्ज दिएर कुनै फाइदै छैन भन्ने थाहा छ कि, किन बालेन भनेको पर्सनालिटी लिडर हो कि, यो सङ्गठन लिडर होइन।
ए बालेन भनेको पर्सनालिटी लिडर हो, सङ्गठन लिडर होइन, उनलाई कुनै च्यालेन्ज
होइन। अब रवि चाहिँ पर्सनालिटी पनि हो, बालेन सङ्गठन पनि छ होइन। तर अब त्यो बालेनलाई सितको यताउता चिसिक्क कसैले गर्ने त्यो भित्र हिम्मत गर्छ जस्तो मलाई लाग्छ। भित्रबाट जबसम्म भित्रबाट केही हुँदैन तबसम्म केही पनि हुँदैन, शैली होला सबै।
हलाउन सक्दैन बालेनलाई। कस्तो चरित्रको मान्छे हुन् बालेन? तपाईँ नजिकको मान्छे, उनको मेन्टरको रूपमा चिनिनुहुन्छ।
अनि यस्तो यही हो कि एकदम अब्जेक्टिभ क्लियर छ। ड्याङ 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 असु भन्नुभयो भने टेक्निकल माइन्ड हो। टेक्निकल माइन्डहरू धेरै कसैले लगाएर डिप्लोमेटिक कुरा गर्ने होइन, ठ्याक ठ्याक काम गर्ने, एक्सन लिने, प्रोग्राम बनाउने, एक्सन। अब सिइओ चलाए जस्तो मान्छे हो कि, सिइओ हुन्छ नि कुनै कम्पनीको, अहिले राष्ट्रको सिइओ बालेन हो क्या। अहिले राष्ट्रको सिइओ जसरी यसरी प्रधानमन्त्रीले आजसम्म चलाएको थिएन नि। एक्सन बाहेक केही छ? एक्सन स्पिक्स, एक्सनले बोलिरहेको छ, मान्छे नै बोलेको छैन। पहिलाको मान्छे कति बोल्थे, कति अपेक्षाहरू चाहनाहरू उचालेर मान्छेलाई थेचारेका थिए, बोलेको भरमा नेता भएका थिए। मिडिया कभरेज कति हुन्थ्यो, खाँदा कति, माला कति, घुम्थे कति, विदेश केही छैन। त्यसले गर्दा के बुझ्यो, कामले बोल्ने भन्नेमा जुन हो पहिलेदेखि मेयर हुँदा पनि हो, अगाडि म कहाँ जब फर्स्ट टाइम आएँ होइन, अनि मान्छेले कुरा गर्दा मैले त चिनाएको थिएन, खोज्दै आएका हुन्। अनि त्यस्तो कुराहरू त यो मैले सोचेको मान्छे युवा यस्तो टाइपको मान्छे चाहिँ चाहिन्छ है भन्ने मेरो मनमा आएको है। मैले जुन सल्लाह दिएँ त्यसपछि फेरि अब एक हप्तापछि फेरि एक हप्ता फेरि चारचोटि मेयरको चुनाव हुनु होला, चारचोटि आएको हो नि यहाँ, किन आयो होला मका?
देशभक्त हुने नि, लुसिफर भन्ने आरोप लाउँछन् फेरि धेरैले।
अब यस्तो हो कि राजनीतिमा त कसले कसलाई आएर हेर्नु, सबैलाई भ्रष्ट बनाए। वामदेवले के भन्यो होइन, माधव नेपाल युनिभर्सिटी लुटेर खायो भनेन, योगेश भट्टराईले भनेन एमाले र एमाले टुक्रिँदा, बाबुरामले भनेन त्यो बुढी गण्डकीमा 9 अरब 3-3 अरब मिलेर यिन तिनजनाले खाए, कसले कसलाई बाँकी राखेछ? कतिले स्विजरल्यान्ड ब्याङ्कमा छ,
अनि अरूले अरूलाई आरोप लगाए जस्तो बालेनलाई आरोप लाउने केही आधार छैन त्यस्तो?
अझैसम्म केही पनि छैन। त्यसैले गर्दाखेरि के भने मान्छेलाई आरोप लगाउने बहाना हामीलाई यसरी स्कुलिङ यस्तो ब्रेन वास गरियो कि हामी जहिले पनि शङ्कालु कन्सपिरेसी थ्योरीमा मात्र सोच्न जान्ने भयो कि। आज हामी आजसम्म के भन्यौँ भने बहुमतको सरकार बनेन, देश अस्थिर भयो, राजनीति। अहिले बहुमतको सरकार बन्दा सबै खुसी हुनु परेन, आजै ढल्छ भोलि ढल्छ, बा भारतले ढाल्छ, के बनाएको थियो? तपाईँको दिमागै अस्थिर छ
सक्छ चाह्यो भने ढाल्न भारतले।
होइन। यस्तो छ कि भारतले ढाल्ने, भारतले बनाएकै होइन त कहाँबाट ढल्ने कुरा आउँछ। दुःख हुनसक्छ भारतले चाहिने
अनि कानुनले के भन्छ? तपाईँ त अब पूर्व सचिव हुनुहुन्छ, धेरै कुरा बुझ्नु भएको छ।
के कानुनले
नेपालको संविधानले अब एकलौटी सरकार छ, कसैले समर्थन फिर्ता लिने कुरा पनि भएन, अनि बालेन ढल्छ, अब अर्को अर्को आउँछ भने यो के बुँदालाई
भएन, अचम्मै पार्टी फुटे मात्रै हुने भयो
अनि पार्टी फोड्छ नि त रविले,
होइन। भने नि रविको कुरा भएन होइन, त्यो त उचालिरहने थिचाइरहने केही न केही हुन्छ कि भन्ने आश हो नि त।
अरूले सक्ला नि त। त्यो आशयहरूलाई त निराश बनायो नि त रवि लामिछानेले हिजो एयरपोर्टबाट, सुन्नुभयो होइन?
हेर्नुहोस्, मैले तपाईँ डे वानबाट भन्यो, बालेन र रवि मिलेसम्म ब्रह्माण्ड खसे पनि केही हुँदैन।
ए बालेन र रवि मिलेसम्म ब्रह्माण्ड खसेसम्म केही हुँदैन, त्यो कुरो रवि बालेनले बुझाएका छन्।
हो केही हुँदैन। अब बालेनले पनि बुझाएको छ, रविले पनि बुझाएको छ
अनि विरोधीहरूको त्यसो भए के हुने भयो त?
होइन, केही हुन्छ। किन आजसम्म 7 दशक 3-4 दशकदेखि यस्तै गन्जाङ गुन्जुङ देखेँ नि त। बहुमतको गिरिजाप्रसाद कोइराला बहुमतको थिएन 48 सालमा, अहिले 2.5-3 वर्षमा त हैरान पारेर पार्टी फुटाउनु पऱ्यो नि, त्यहाँबाट त अस्थिरता सुरु भएको नि यो देशमा। बहुमतको सरकार थियो नि। अहिले बुझ्नुहोस्, अहिले एकछिन मानिलिनुहोस्, उसले मध्यावधि गरिदियो, रोक्न सक्नु भएन, रोक्ने कुरा पनि भएन। केही गरिकन गडबड भएर प्रधानमन्त्रीले मध्यावधि गरिदियो भने के हुन्छ?
बालेनले
प्रधानमन्त्रीले गर्ने हो त्यो फेरि छ।
त्यो राइट छ उसँग, संसद विघटन गर्ने, मध्यावधि गर्ने।
अब यहाँ अविश्वास प्रस्ताव ल्याउन मिल्दैन, अरू केही पनि छैन। अब कसो गर्छ प्रधानमन्त्री? अविश्वास प्रस्ताव त फेसै गर्न पर्दैन। पार्टी फुटे पनि एउटा कुरा हो, पार्टी फुट्ने भन्ने कुरा पनि के भने पहिला पो यो सित मिलाएर म सरकार बनाउला, यो सित मन लाग्छ त राजनीति अहिले त राजनीति फुटे पनि राजनीति स्वार्थ छैन, फुटाउने मात्रै स्वार्थ हो
फुट्यो भने पनि तपाईँको कोहीसँग मिलेर सरकार बनाउला भने त्यो मध्यावधि नै जाने।
छैन, मध्यावधि जाने हो। किनभने त्यो अर्कोलाई त अविश्वास प्रस्ताव पेस गर्नलाई 25% पनि पुग्दैन कि। तपाईँ मध्यावधि तयार हुनुहुन्छ भने गरे हुन्छ
भने बजारमा आएका सबै हाउगुजी मात्रै हुन्, हल्ला मात्रै हुन्
एकदम होइन। तर नेपालीहरूको के भन्छ सशङ्कित मन भइसक्यो, सोच प्रणाली सशङ्कित। कन्सपिरेसी थ्योरीलाई खुब तर्क थ्योरी मान्छ, कन्सपिरेसीमा लगेपछि हरेक कुराको लजिकल जस्तो लाग्छ कि। तपाईँले त फेस हेर्नुभयो भने हेर्नुहोस्, मसित मान्छेहरू कुरा गर्न आउने के भने म त्यो कुनै आधारमा कुरै गर्दैन, म फ्रेस डिल कुरा गरिदिन्छु कि ए कोही सिआईको एजेन्ट छ, कोही के, 10 कुराको आधारमा यिनीहरू कुरा, कहिले लुसिफर बनाएछ, कहिले ए जनताले दुई तिहाईले लुसिफर भने पनि तपाईँहरूको कुरालाई त नो भन्ने नि त होइन।
जनताले।
अनि तपाईँ अझै पनि लाज लाग्दैन? तपाईँको कुरा ठिक छ, तपाईँले हराएको भए यिनीहरूलाई यिनीहरूको झन् पत्ता साफ गराएको भए तपाईँको कुरा ठिकै हो, जनताले मान्यो। तपाईँको कुरा त कसैले झिँगाले पनि मानेन नि,
जनताले त त्यही बालेनलाई माने। तपाईँले जसलाई लुसिफर भन्ने आरोप लाउनुभयो, अमेरिकन एजेन्ट भन्ने आरोप लाउनुभयो, उही प्रधानमन्त्री चाहियो भने
उसैले माने, उसलाई प्रधानमन्त्री चाहियो भने प्रधानमन्त्री हुने भएको हुनाले रासोपाले भोट हाले पनि भने
अनि अझै के चिज गर्दै हुनुहुन्छ?
होइन। बोल्ने त बोल्छ नि, के गरेर बस्छ त ती?
अचम्म के रहेछ, यिनीहरू बोलेको बोले गर्छन्, प्रधानमन्त्री बोल्दै बोल्दैन।
त्यही जितेको न लाटो बल्टी के बल्टिन्छ एकपल्ट, बाटो 10 पल्ट हुन्छ नि, 10 पल्ट खाइरहेछ। फेरि हिजोका जुन आजै अस्ति भर्खरै विस्थापित भएकोहरूले सत्य बोले पनि मान्छेले नपत्ताएर गाली नै गर्ने भयो कि, यो चाहिँ क्रेडिबिलिटी खतम बनाए। अब अरण्य रोदन छ, तपाईँमाथि कारवाही हुन्छ, आयोगको प्रतिवेदन आएका आएछन् होइन, कारवाही गर्ने सरकारले हो, सरकारमा कस्तो दल छ भन्ने बुझ्नु भइहाल्यो। जसलाई तपाईँले हिजो खुब प्रताडित गर्नुभयो त्यो सरकार प्रतिपक्षको खास प्रतिपक्ष त अहिले सरकार बनेको हो कि खास
असली प्रतिपक्ष को अहिले दुई तिहाईको सरकार बनेको छ।
बनेको हो बनेको। हिजोसम्म के हो भने तपाईँ प्रतिपक्ष होइन, खालि तपाईँ हामीलाई नाटक देखाएर मिलजुल गरेर खानको लागि रोटेपिङ खेलेको कि म्युजिकल चेयर।
असली प्रतिपक्षको सरकार बन्यो।
अनि डर त्यो भयो कि बल्ल डर भयो, खतरनाक उनीहरूको होस बस के भित्रभित्र मलाई लाग्छ राति यिनीहरूलाई निद्रै पर्दैन।
अनि धम्की किन दिइरहेछन् त? म
होइन, धम्की होइन, यो चाहिँ नि तपाईँको मिडिया ट्रायल हो। नेपालीहरू के छ, नेपालीहरू स्थिरता, नेपालको दिमागै स्थिरता नचाहने छ के।
होइन, म सम्पत्ति शुद्धिकरणलाई पनि सम्पत्ति बुझाउँदिनँ, विवरण बुझाउँदिनँ, म जाँचबुझ आयोगलाई पनि केही पनि दिन्न, बरु गोली हान, के को खरानी लगेर जाँच भन्नुभयो त केपी ओलीले।
यो त्यो भन्न पाएँ, मैले पनि भन्न पाउँछु, म पनि मेरो पनि सम्पत्ति विवरण छ, दिनुपर्छ नि होइन।
तर त्यसले त सम्पत्ति शुद्धि छानबिन समिति जुन बनेछ करिब करिब 20,000को हाराहारमा त्योभन्दा बढी 25,000 जतिको त त्यो छानबिन त हुँदैछ नि।
25,000 जति छ।
पूर्व प्रधानमन्त्री जो 3 चोटि 4 चोटि प्रधानमन्त्री भएको छ, तिनले दिएका अभिव्यक्तिले त्यो 25,000लाई पनि त्यही खालको मनोवृत्तिमा बल पुर्याउने काम गरेन भने।
यस्तो हुन्छ। उहाँ त अब हिजो गौरी आयोगलाई पनि बयान दिन्न भनेको दिएका हो नि त, 35 मिनट 35 मिनट त बयान दिएका होइन भनेर होइन नि। हो के भने बुढा मान्छे, बिरामी मान्छे, त्यो एउटा सुविधा के भने बयान दिन त मकै आउनुपर्छ, जिती पनि गर्नु पर्दैन, प्रधानमन्त्री हुन् नि होइन, पूर्व प्रधानमन्त्री प्रतिष्ठित हुन् राष्ट्र, अब त्यो मान्छे ल अनुकूल पर्छ बिरामी मान्छेले तिम्रो घरमा आएर गर्छु भने गरिदिएको त हो नि, त्यो सुविधा पाइन्छ कि, त्यो सुविधा दिए हुन्छ। कोही अशक्त छ भने दौडेर त्यहाँ जान्छ त बयान
2 महिना बोलेन, जब बोले त्यसरी आगो ओकले कन्फिडेन्स फर्किएको छ अरे एमालेमा।
होइन। अब यसले गर्दा अब यस्तो हुन्छ, एमालेमा फर्केर के जनताले मान्दै मान्दैन गर्ने के। अब यहाँ दल केही हो र आफै, नेता केही हो र आफै, अर्काले बनाइदिएको भएर भन्ने हो नि। कार्यकर्ताको भरमा भए त चुनाव जितिहाल्थ्यो नि त, चुनाव आफै त चुनाव हारे। अब मनोबल बढेर के गर्नु, 5 वर्ष बस्नुहोस्, 5 वर्षपछि को को कहाँ चाहिँ नि इन्द्र देव जे स्वर्गलोक हो कि न के लोक पुगिसक्छन् धेरै मान्छे, नभए अस्पतालको बेडमा बस्छन्। हिजो 5 वर्ष लगभग अब सक्यो नै हो क्या यो। तर 5 वर्ष यो सरकार टिक्ने, तपाईँले भने टिक्छ कि टिक्दैन भने नटिक्ने कुनै कारण छैन। तर नेपालको मानसिकता अस्थिर छ कि नेपालीको। उसले के भन्नु पऱ्यो, हामीले अस्थिरको कारणले देश पछाडि पऱ्यो भन्ने कुरा बुझ्न साथ तपाईँले जसरी पनि टेकाउनुपर्छ भन्ने लाग्नुपर्छ क्या। अब
होइन, अब यिनको अर्को सातो पुत्लो उड्ला जस्तो छ। गृहमन्त्रीमा सुदन गुरुङ फर्किने सम्भावना भने उनमा त्यस्तो गल्ती केही पनि देखिएन भन्ने समाचारहरू आइरहेछ।
त्यो मलाई के लाग्छ भने सुदन गुरुङ अथवा रवि अथवा बालेन जेसुकै होस्, यिनीहरूको केही कुरा भने यिनीहरू राजकीय पदमा बसेर भएको होइन कि। त्यस कारण त्यो चाहिँ सामान्य नागरिकको हुकुममा जे जे छ त्यो अर्कै मुद्दा हो।
होइन एकछिन,
यो चाहिँ नि अरू अरूको मुद्दा के भने तपाईँहरू सत्तामा बसेको मुद्दा हो कि, बुझ्नु होइन। अब सत्तामा बस्दा आफ्नैमा केही कुरा शङ्का, कसैले आरोप लगाइरहेछ, शङ्का छ भने आफै गृहमन्त्री भएर बस्नु त भएन नि भनेको। त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्टले हटेको हो नि। त्यो कन्फ्लिक्ट इन्ट्रेस्ट हटेर हेरिसकेपछि होइन रहेनछ भनेपछि त्यो आउनलाई त हकदार हरेक सांसदको हक छ नि। प्रधानमन्त्रीले टिममा
प्रधानमन्त्रीले पनि सुदन गुरुङलाई नै गृहमन्त्रीमा रिटर्न गराउन चाहेको भन्ने कुरा त यत्रो 1-1.5 महिना भइसक्दा पनि अर्कोलाई नियुक्ति नदिनु भनेको यो पदको लागि सुदन गुरुङ नै उपयुक्त छ, त्यस कारणले नै त्यो आफै मात्रामा राखेको भन्छ नि त।
अलिकति त यो एङ्गलले हेर्न, तर म अर्को पनि एङ्गलले हेर्न चाहन्छु, एउटा मात्रै एङ्गलले होइन। म त एउटा मात्रै ठिक हो त भन्दैन है, म फेरि विश्लेषक भएकोले अब एउटा कुरा के भने प्रधानमन्त्री बोलेकै छैन, प्रधानमन्त्रीको विरुद्धमा सबै बोलेका बोलै छन्, त्यही पनि प्रतिक्रिया छैन।
नबोली गर्न रुचाउने पात्र हुन् नि त फेरि
प्रतिक्रिया चाहिँ पनि नबोल्दाखेरि जितिरहेछन् भन्ने कुरा बुझ्नु पऱ्यो।
प्रधानमन्त्रीले
बेकार पनि बोलेर काम छैन। बोल्ने कि एउटा सानो बोल्नुभयो अस्ति संसदमा, त्यो पनि सांसदको रूपमा, प्रधानमन्त्रीको रूपमा कार्यसूचीमै थिएन। हात उठाएर नेवाती गरेर सभामुख नै फ्ल्याट खायो कि प्रधानमन्त्री आए आज संसदको अगाडि बसेका छन्, हात उठाएर नियमावती गरेर मलाई भन्नु छ केही भनेपछि बोल्ने। अब सभामुखले के गर्ने हो? नियमावती गर्दा सांसदलाई अक्सर आफ्नै कुर्सीबाट बोल्न दिने हो, रोस्टरमा होइन, रोस्टरमा त नाम लेखाएर गर्ने हो नि। आज को बोल्न चाहन्छ उहाँलाई बोल्न। अन्त सभामुख के गरौँ के गरौँ भयो, त्यहाँका वरिपरि महासचिवलाई सोधेर उहाँलाई रोस्टरमै दिएको नि। रोस्टरमा भन्दा प्रधानमन्त्रीको हैसियतले बोल्ने जुन जवाब दिनुभयो, एउटा जवाब चाहिँ नि यता पनि उताको पनि यता परेछ, यताको पनि उता परेछ, त्यसलाई प्राविधिक प्रमाणको आधारमा सल्भ गर्ने भनेपछि त यहाँ त समाधानै लाइनमा क्वेसन आएको छ नि त त्यहाँ। अनि यसमा कति वितण्डा मचा, यति भनिदिँदा वितण्डा मचा आजसम्म। त्यसैले कहिले संसद आउँदैन, कहिले के, कहिले कुर्सी भाचा भाच, जबकि उनीहरू सबैलाई थाहा छ कि त्यो उहाँले भनेको सत्य हो। र म त्यो पनि उहाँलाई थाहा थिएन। म प्रधानमन्त्री भएपछि मलाई थाहा भयो भन्नुको अर्थ मभन्दा अगाडिका 34वटा प्रधानमन्त्री सबैलाई थाहा थियो।
सबैलाई थाहा थियो भन्ने।
तपाईँ यहाँ डिप्लोमेटिक भाषा कसरी आइरहेछ हेर्नुहोस् तपाईँ। अब भोलि जाँदैछन् रवि, कसरी यो कुरा नबोलेको भए त्यहाँ रविसित रविको त्यहाँ न्युजहरू धेरै हाइलाइटै हुँदैन थियो, अरू अरू कुरा हुन्थ्यो होला। ए हामीलाई एयरपोर्ट खोलाऊ, रेल हाइलाइट भयो।
यो प्रधानमन्त्री यो बोलेको कारणले रविको त्यहाँ सम्पूर्ण हाइलाइट भयो। यो स्वागत गर्न पनि इन्डिया बाध्य भयो।
एक किसिमको उहाँलाई के भयो भने अब यो त दुध जस्तो किसिमको गएको भने मान्छेले तपाईँलाई हामीलाई पो यहाँ लाग्छ प्रधानमन्त्रीको दूतै आएको भन्ने जस्तो ल्याइसक्यो नि। सबै जरुरी छैन नि प्रधानमन्त्री जाने नि, जाँदाखेरि प्रधानमन्त्रीको एप्रोच के छ भने गएपछि काम हुनुपर्छ के। मैले त्यो बुझ्छु काम गर्ने शैली र अहिले त यो विश्लेषणै गर्ने कुरा हो होइन, त्यो नेचर हेर्नुपर्छ अनि अहिले यसलाई ट्र्याकमा लानुपर्छ र तपाईँले हेर्नुपर्छ कि डिप्लोमेटिक एङ्गलले हेर्नुभयो भने के लाग्छ भने प्रधानमन्त्री जुन दिन जाला नि त्यो दिन धेरै कुराको समाधान भइसक्छ के।
प्रधानमन्त्री जुन दिन इन्डिया भ्रमणमा वा अमेरिका भ्रमण जालान् त्यो बेला धेरै कुराको समाधान भइसक्छ।
त्यहाँ टुङ्गिन्छ। हुन्छ, घुम्न तीर्थाटन गर्न जाने होइन, त्यो त भइहाल्छ होइन, त्यहाँ केही एक्सन केही कुरा निर्णय गर्न जाने पर्ने हुन्छ। त्यसको लागि के भने अहिले प्रधानमन्त्रीले जुन कुरा भनेछ त्यसलाई जो हाम्रो चाहिँ आन्तरिक राजनीति होइन, र आन्तरिक राजनीति जन्म कस्तो हुनुपर्ने, प्रधानमन्त्रीलाई सबैले साथ दिएछ भन्ने हुनु पऱ्यो के, नत्र तपाईँले साथ दिनु भएन भने जति शक्तिशाली जति त्यहीँ सर्वसम्मत सरकार भए पनि तपाईँलाई कहाँ समस्या पर्छ भने त्यहाँ अर्को सरकारले तपाईँलाई टेर्दैन कि, लो भ्यालु हुन्छ। हाई भ्यालुमा लानुपर्नेमा यहाँको सांसदहरू यहाँहरू रणाको बसेर बस्दाखेरि सरकारलाई जाने बेलामा सरकारको पुरै सबैको सहमति भएर जानुपर्ने हुन्छ कि। भारतसित एग्रिमेन्ट गरेर प्रधानमन्त्री जाने हो भने रवि पो दलको नेताको रूपमा गएका कसैलाई सोध्नु पऱ्यो, प्रधानमन्त्री त सबैसित सोधेर कुरा गरेर एजेन्डा लिएर जानु पऱ्यो नि, संसदलाई पनि भन्नुपर्छ है, त्यो अलिक फरक भएर जान्छ। अब हामीले हिजो के गर्यौँ, प्रधानमन्त्री सर्वे सर्वा मै हुँ, अरू कोही पनि होइन, म लुखुर लुखुर हिँड्थ्यो, जहाँ गयो 15 दिन बिताइदियो, 20 दिन बिताइदियो, देशमा के भएको छ कसो भएको छ सरोकारै छैन, त्यस्ता खालको प्रधानमन्त्री पायो नि त हामीले हिजो। प्रधानमन्त्री आज गएर सही गरेर भरे फर्किनेसम्म चाहिन्छ कि एक्सनमा बस्ने भने। यहाँ त 15-20 दिन टुरिस्ट जस्तो पर्यटक जस्तो डुलेर आउने प्रधानमन्त्री पाएको नि त हामीले। कति पैसा खर्च भयो, 50-60 जनाको भिड लिएर गएर
44-44 जना प्रधानमन्त्री त्यसरी गएको देख्यौँ हामीले, भेट्यौँ।
त्यो गएका देख्यो होइन। त्यसले गर्दा
यहाँ हामी गृहमन्त्रीमै थियौँ। गृहमन्त्री
गृहमन्त्रीले चाहिँ उसको लागि रोकेको त म भन्दिनँ, उसलाई सफाइ गर्ने मौका त दिनु पऱ्यो नि। तपाईँले कसैले चार्ज लाउँदामा दोषी नि भन्ने हो त
फेरि हिजो पनि त लाभको पदमा बसेको मान्छे होइन, मन्त्री भइसकेपछि लाभको पद लिएको रेकर्ड छैन, एक्सन बाहेक केही गरेनन्।
होइन, कोही पनि छैन अहिले खास हो। अब रवि राजसभाको 21 जना जुन सांसदहरू हुन् तिनीहरू कसैमाथि पनि आरोप छैन पदमा बसेर। मन्त्री भएकोले पनि सबैले राम्रो गर्न सके कि सकेन त्यो अर्को पक्ष हो, नराम्रो एउटाले पनि गरेको छैन, छैन नि त। पदमा बसेको हामीले हेर्ने के भने राष्ट्र सेवक भएर राज्यको शासनमा सत्तामा बसेको मान्छेहरूको क्वेसन हो कि। अब कसैलाई मान्छेले भन्नु क्वेसन गर्यो भने त्यसको नैतिकताको आधारमा मैले हट दिँदा र छानबिन भएर क्लियर हुँदाखेरि उसैको हक छ। अर्को प्रहरी प्रशासनले के हेरिरहेको छ भने अलिक दह्रो प्रधान राष्ट्र के अरे गृहमन्त्री खोजिरहेको छ कि होइन, जसले चाहिँ नि उनीहरूको संरक्षण पनि गर्छ। अब प्रधानमन्त्रीसित भेट्ने आफ्नो कुरा भन्ने त अहिले त्यत्रो अवसर छैन। हेर्नुहोस्, गृहमन्त्री नहुँदा मान्छेलाई मलाई लाग्छ धेरैलाई गाह्रो भएको छ अहिले।
धेरै गाह्रो भएको छ।
ऊ फिल्डमा जाने भेट्ने
गृहमन्त्रीमा तपाईँको एक्सन ओरिएन्टेड र प्रहरीलाई पनि तपाईँको स्वतन्त्र छोड्ने र द्रुत गतिमा काम गरेको पछिल्लो अवस्थामा त सुदन गुरुङको निकै नै राम्रो रेकर्ड छ।
हो। सुदन गुरुङले यदि छोटो समाज फेरि अरू कुनै मन्त्रीहरू पिपलसित कन्ट्याक्टमा छैनन्, ऊ सुदन मात्रै हो जो चाहिँ पिपलसितै कन्ट्याक्टमा बसिरह्यो के, हिँडिरह्यो, मण्डला गयो, माइतीघर गयो, उता गयो, अनसन गयो, तपाईँ बस्यो।
जहाँ पनि गयो भने ट्राफिकमा जाममा बस्यो, आफै ओर्लेर जाम खोलायो।
त्यो अहिले कुनै मन्त्री देख्नुभयो, कुनै सांसद पनि तपाईँ देखा पर्दैन, एक दुई सांसद बोल्छ उटपटाङ बोलेर गाली खाएका छन् पार्टीबाटै। त्यसैले त्यो टाइपको मैले हेर्दा क्याबिनेटमा बालेनको क्याबिनेटमा आउट अफ बाहिर आएर गर्ने भनेको उही मात्र मलाई लाग्छ कि सुदन।
भनेपछि प्रधानमन्त्रीले आफ्नो गृहमन्त्रीमा आफ्नो क्याबिनेटमा चाहिनै पर्ने मान्छे सुदन गुरुङ नै हो, ऊ क्लियर भएर आएको खण्डमा उसैलाई गृहमन्त्री दिनुपर्छ भनेर यतिन्जेल यो पद आफैमा राखेको हुन्।
त्यो त भएन, त्यो जरुरी भएन। किनभने प्रधानमन्त्रीले यो गृहमन्त्रीको पद लिँदाखेरि एक्सनमा धेरै कुरा एक्सन जुन भएको छ नि, त्यो गृहमन्त्रीले के हुन्छ भने गृहमन्त्रीले आफ्नो पार्टीको अध्यक्षलाई पनि सोध्ने, प्रधानमन्त्री उसको दुईवटा हाकिम हुन्छ कि, प्रधानमन्त्रीले पनि उसको हाकिम छैन। हेर्नुहोस्, त्यो एउटा फाइदा के हुन्छ भने प्रधानमन्त्रीले त्यो इम्पोर्टेन्ट सबभन्दा इम्पोर्टेन्ट पोर्टफोलियो अहिले तपाईँको गृह नै हो।
गृह नै हो हजुर। त्यो प्रधानमन्त्रीले आफ्नो हातमा लिएपछि
हातमा लिँदाखेरि एकदम तपाईँ फाट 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 काम भइरहेछ,
उनको माथि अध्यक्ष छैन।
भएन, हाकिम छैन। अब चाहे जाने के अरे सुदन भन्नु, चाहे अरू कोही आउनु साथ त दुईवटा हाकिमलाई त सोध्नै पर्छ। अब बालेनको टिम हो, फेरि सुदन बालेनको टिम हो, अहिलेको मन्त्रीहरू सबै बालेनको टिम हो, कुनै भागबन्डा होइन है, बुझ्नुपर्ने कुरा हो। त्यो उनीहरूको अन्डरस्ट्यान्डिङ हो।
तपाईँको विचारमा सुदन गुरुङ जुन क्लियर भएको खण्डमा गृहमन्त्रीमा फर्केको राम्रो कि नराम्रो?
फर्काउँछन् नि, टिमै हो,
उनकै टिम हो, कन्फर्म फर्काउँछ।
फर्काउँछ। किनभने त्यो दावेदार अरू पनि छैन नि। तपाईँले पहिला सुन्नुभयो नि त डिपी अर्याल पनि थियो होइन भने, अब कसैले चाहिँ त्यो के भने तपाईँको त्यो चाहिँ नि उनीहरूलाई त हेर्नै बाँकी भयो।
डिपी अर्यालको थियो, कसैले राजु भने, कसैले के भने, सुनिल लम्साल भने,
अब एउटा कुरा म अझै भनिदिन्छु, सुदन गुरुङ नभएका भए अर्को गृहमन्त्रीले कोही पनि राजनीति गर्ने गृहमन्त्रीले सक्दैन त्यो, हो सक्दै सक्दैन।
यो जुन एक्सन गर्नै सक्दैन थियो
त्यो एउटा इमेज पनि हुन्छ कि मान्छे टफ मान्छे हो भन्न भन्छ, गृह मन्त्रालय पुलिसलाई चाहिँ नि त्यो सिडिओलाई त्यो टफ मान्छे भएन भने त्यसलाई लातालुतै पारिदिन्छ कि। तपाईँ हेऱ्यो एमआईलाई
है। कति छोटो समयमा तपाईँ जस्तो बुद्धिजीवीहरूको सम्म मन जित्न सफल भयो कि सुदन गुरुङले?
होइन। अब मन जित्ने भन्दा हामी त हेर्नु, हामी त युवा खोजेको होइन, हामीले युवा खोजेको एक्सन ओरिएन्टेडको जुन चाहिँ नि पदमा बसेर एक्सनमा देखाउने देखाइहाले कि, र छप्टा पद पनि छोडिदिए
जिते नि एक्सनमा गए। अलिकति जब सामान्य प्रश्न उठ्यो पद छोडिदिए
शिष्यमा छोड। हो अब उसले जुन पाउने हो देशमा होइन। अब रविजी पनि त गृहमन्त्री भएको नि, रविजी केही गर्छु भन्दाखेरि हावा खाएको होइन, अथवा डर अब डर सिर्जना गरेको नि। अहिले त चिन्ता छैन नि, अहिलेको गृहमन्त्रीलाई चिन्ता छैन, खालि आफ्नो क्षमता चाहिँ हुनु पर्यो।
हुनु पर्यो।
पदको खातिर पद, मानको खातिर मानलाई गृहमन्त्रीमा कोही पनि नगए पनि हुन्छ। तपाईँलाई दिनु त देला रबाफ होला त्यो, तर म अहिले के भन्छु भने त्यो जनता कहाँ पनि जान सक्ने पनि फेरि त्यो पर्सनालिटी। मैले कहिलेकाहीँ हेर्दा बालन क्याबिनेटमा बालनसित अरू सबै डरा जस्तो झन् ठक ठक एक्सनमा सुदनै आएको कि जस्तो लाग्थ्यो कि मलाई। त्यो अरू पनि सामान्य प्रशासन मन्त्री पनि त्यस्तै हुनुपर्छ भन्ने मेरो अभिप्राय
अरे तपाईँको प्रहरी प्रशासन अब आइजिबी नियुक्ति के के कुरामा पनि अब गृहमन्त्री होइन कि प्रधानमन्त्रीले हेर्नुपर्छ। प्रधानमन्त्री बालेनको पक्षमा पनि खम्बा नै बनेर उभिएका छन् त सुदन गुरुङ।
हो। हो टिमै हो के, टिमै हो भनेपछि त कस्तो कुरा भन्नु न।
प्रधानमन्त्री
अब आइजीलाई सचिवले दिन्थ्यो होइन दर्जानी चिन्ह, त्यो अब प्रधानमन्त्री अब अझै त भएन, अस्ति त फेरि सचिवले दिए, तर त्यो ऊ हटेपछि त्यस्तो उसले भए लगाइहाल्थ्यो। तपाईँ इज्जत त्यो आइजीको इज्जत माथि हुनु पऱ्यो भने मोरल बुस्ट गरेको। अहिले त तपाईँको यो आन्दोलन हरेक आन्दोलनपछि पुलिसको मोरल खत्तम हुन्छ।
अनि त्यो नेपाल प्रहरीको मोरल बुस्ट गर्न पनि सुदन गुरुङले आफ्नो कार्यकालमा भरपुर।
ऊ अगाडि फ्रन्टमा हिँड्यो नि। अहिले हेर्नुहोस् सबै पुलिसका सबको चाहिँ विभिन्न आयोगमा नाम छ, मोरल त हाई छैन। देश कुनै पनि बेला सङ्कट जान सक्छ, police security force alert moral कमजोर छ भने त त्यो तपाईँ थाम्नै सक्नुहुन्न, कसले थामिदिन्छ भोलि? कसैको ज्यानको पनि सुरक्षा हुँदैन, कोही नेता कसैको पनि सुरक्षा हुँदैन, कसैको घर सुरक्षित हुँदैन। अहिले ठिक छ, दोषी होला नि, यो युरोप अमेरिका जस्तो होइन स्ट्यान्ड बाई हुन्छ कि विभिन्न किसिमका फोर्सेस हुन्छ त्यहाँ, एउटा भएन अर्कोले टेक ओभर गर्छ। यहाँ त के छ, एउटा प्रहरी छ, एउटा सशस्त्र छ, हामी सबैलाई चिन्छ, फेरि हाम्रै गाउँठाउँमा बसेका हुन्। कहाँबाट आयो? भारतमा पनि एउटा ठाउँको मान्छे अर्को ठाउँ, असमको मान्छे काश्मीर, काश्मीरको मान्छे तमिलनाडु हुन्छ, अब चिन्दा पनि चिन्नुहुन्न। यहाँ त हरेक मान्छेको सात पुस्ता हामीले चिन्छौँ, कति गाह्रो छ यहाँ काम गर्न।
अब भीम सर, रवि लामिछाने राज्यसभा सभापति 5 दिने एक प्रकारको यताबाट राजकीय भ्रमण त थिएन, तर सम्मान चाहिँ उनले ऐतिहासिक पाए भन्छन् सबैले। उनी नेपाल फर्के लगतै धेरैको त्यो हुन्छ नि चासोलाई उनको एयरपोर्टबाट जुन गर्जे उनले त्यसले उनीहरूलाई ठहरै पारे भन्छन् क्या कतिले विश्लेषकले भनेका छन्, किनभने बालेन मित्रतालाई उनले छोड्न चाहेनन् भने। तर रवि आउनुभन्दा केही घन्टा अगाडि मात्रै परराष्ट्र मन्त्री चाहिँ आधिकारिक भ्रमण हो नि त, परराष्ट्र मन्त्रीको त सरकारको भ्रमण हो, जानुभयो अजित डोभालसँग तपाईँका त्यहाँका परराष्ट्र मन्त्रीसँग विदेश मन्त्रीसँग भेट हुने कुरा छ।
सरकारको बन्दी गए
यस भ्रमणलाई यहाँले कसरी लिनुभएको छ?
सर। यो रवि गएर क्लाइमेट सेटिङ भयो, वातावरण कुरा त पक्कै हुन्छ, सबै कुरा बाहिर आउँदैन, अझै कुरा इन क्यामेरा भन्छ, प्राइभेट हुन्छ होइन, के भन्छन् फेरि नेताजीहरू, त्यो कोही नेता कसैसित के भन्ला भनेर डराउने हुँदैन। हाम्रो नेपालकाहरू सत्तै गइहाल्छ भने अलिक डराउँछन् उता गयो भने, तर खासै खास नेताहरू भित्र क्यामेरामा तपाईँ एकदमै भनिदिन्छन् के, ब्लन्टली पनि भन्छन्। जस्तो ट्रम्पहरू भयो भने जेडी भान्स भन्ने उपराष्ट्रपति त ब्लन्टली बोल्छन् के अमेरिकामा, त्यस्तो चाहिँ अलि हाम्रोमा ठिक हुँदैन, बोल्छन् बोल्न त। देख्नु न ट्रम्प कसरी बोल्छ, त्यो जेडी भान्स भन्ने उपराष्ट्रपति ड्याम ड्याम त्यो जेलेन्स्कीसितको हेरेर भने फर्काएकै हो नि। अब यसरी बोल्छन्, त्यो भित्र बोल्छन्, त्यो त लाइभै गरिदिएको कुरा, लाइभ नगरेको कुरा पनि कहीँ हुन्छ। क्लाइमेट सेटिङ भयो। अब सरकारको अहिले दूतको रूपमा जस्तो मलाई देखा पर्न लाग्यो, भन्न त सरकारले हाम्रो होइन भने त्यो डिप्लोमेसी हो,
ए रवि दूतको रूपमा गएको भन्ने अहिले तपाईँलाई लाग्न थाल्यो।
मलाई लाग्छ कि किनभने यो क्लाइमेट सेटिङमा छ, एक चरणबद्ध। तर सरकारले त होइन दलको दलसित बोलाएर गएको हो। त्यहाँ पनि प्रधानमन्त्री बुढा छन् तर दलको अध्यक्ष त 46 वर्षका हुन् नि भन्ने छन् नि होइन, ती 46 वर्षका मान्छे हुन्।
जम्मा 46 वर्षका।
यहाँ पनि रवि 48-49 का हुन्। दुइटै ठुला सबभन्दा सत्तारूढ दलका सभापतिहरू यङ नै छन् अहिले, 50 भन्दा मुनिलाई म यङ नै भन्छु। अब त्यो राम्रो हो, उतापले सङ्केत भयो कि नेपाल। अर्को कुरा के भने रवि बाले
ए भने चाहिँ रविको इन्डिया भ्रमण बाहिर त्यो अनौपचारिक भयो भने पनि त्यो
औपचारिकै हो नि त, तर सरकार सरकार होइन, पार्टी पार्टीको रूपमा बोलाएरै गएको हुन्।
सरकार पार्टी पार्टीको रूपमा गएको, तर सरकारकै दूतको रूपमा गएको भन्ने तपाईँलाई लाग्यो।
हो, क्लाइमेट सेटिङमा म त्यो मान्छु।
तपाईँले चाहिँ
भन्न त भनेन सरकारले होइन भनेको थियो होइन,
सरकारले होइन भनेको थियो, तर तपाईँले के मान्नुहुन्छ भने त्यो सरकारकै दूतको रूपमा जानुभएको थियो, त्यहाँ क्लाइमेक्स सेटिङ भयो, त्यसपछि उनी नआइकन यताबाट चाहिँ परराष्ट्र मन्त्री गए।
हो परराष्ट्र मन्त्री सरकारको तर्फबाट अरू पनि कुरा रेगुलर काम पनि होला, परराष्ट्र मन्त्रीको त रेगुलर काम पनि हुन्छ। कैयौँ भारत नेपालको कैयौँ ट्रेडहरूदेखि कति कुरा म्याच सजेको के हो त्यो चाहिँ नि अब गएर अब परराष्ट्र मन्त्रीको केही सेटिङ भयो भने ढिला चाँडो प्रधानमन्त्रीको हुन्छ।
महत्त्व राख्छ यो परराष्ट्र मन्त्रीको भारत भ्रमणले?
सही गर्न जाने हो भने सही गर्ने अवस्था नआउँदासम्म प्रधानमन्त्री जान्नन् है, विदेशै जान्नन्।
त्यहाँ त्यो यो भ्रमण उपलब्धिमूलक भयो भने प्रधानमन्त्रीको भारत
होइन हुन्छ उपलब्धि मलाई त्यो त अब आइसक्यो। लगभग रविलाई दिएको स्वागत एउटा राष्ट्राध्यक्षलाई दिए जस्तो स्वागतले त तपाईँले चाहिँ त्यो बनिसक्यो भन्ने बुझिन्छ। कति मान्छेले प्रधानमन्त्री उसलाई गर्यो उसलाई गर्यो, खासै भन्नुहुन्छ भने मलाई तपाईँ भन्नुहुन्छ नेपालमा को प्रधानमन्त्री, मलाई त्यति चासो कुरा होइन।
नेपाल
भर्खरै जनताको म्यान्डेट लिएको जनताको चित्त बुझाउनुहोस्, मुख्य कुरा यति हो। मलाई चाहिँ के भने तपाईँले मलाई नेपालमा मलाई सर मान्छेहरूले काम नगरिदिएको हुनाले, जनतालाई दुःख दिएको हुनाले त्यो मान्छेलाई फाल्नलाई अर्को विकल्प मात्रै खोजिआयो भने के यहाँ त्यो अर्को विकल्प बेस्ट छ राम्रो छ भनेर गर्दै गर्दैन। नफालेसम्म त होइन, काँडा गढेछ फालिदिनु त पऱ्यो नि। अब काँडा घाउ सन्चो हुन्छ कि हुँदैन थाहा छैन, काँडाले त हैरान पारेको छैन, काँडाले दुखिरहेछ, पछि घाउले मात्र दुख्छ। त्यो जनताले किन फेर्न खोजिरहेछ भने हिजोबाट प्रताडित भएर फेर्न खोजिरहेछ कि होइन। त्यस कारण के बुझ्नु पऱ्यो भने परिवर्तनको लागि हिजोको र अहिलेमा के फरक छ, अहिले फेर्नै परेन। अहिले त सरकारले राम्रो काम गरिदियो भने अर्को चुनाव पनि रासोपाकै हो, फेरि गरिदियो भने अब रवि आए पनि भयो, अर्को कोही आए पनि भयो, फेरि जित्छ, चुनाव जित्छ। तपाईँ हेर्नुभयो भने 74को चुनाव नेकपाको थियो नि दुइटा मिलेर, यिनीहरूले राम्रो गरेको भए धेरै वर्ष कम्युनिस्टको साथ छन् यहाँ।
गर्थे, त्यो पनि भत्तामुङ्ग, त्यो पनि त्यसलाई पनि सघाउने काम त यही ओलीले गरे नि। यो 77 पुस 5।
मेरो होइन उहाँको भने म भए मेरो शर्त बाहेक दुनियाँमा कसैको शर्त मान्दैन, जसरी अहिले हर्कको सुनिन्छ नि, त्यो त अब ठ्याक्कै त्यही हो, उसैको ब्रान्ड यो भेरिएन्ट हो क्या हर्क भन्ने
ए जसरी अहिले हर्कको सुनिन्छ, हिजो केपी ओलीको, ए हर्क भनेको केपी ओलीको भेरिएन्ट हो।
भेरिएन्ट हो। केपी ओलीको त इतिहास छ, लडाइँ छ, त्यत्रो छ, सङ्गठन सबभन्दा दह्रो अहिले पनि तपाईँलाई भन्नु एमालेकै हो, तर पनि कसरी गर्ला मुलुक जान्छ, अरूको त सङ्गठनै छैन नि।
अनि हर्क चाहिँ किन उफ्रिरहेको थियो त्यसो भए?
होइन, यो स्वभाव छ नि त, भेरिएन्ट हो, स्वभाव छ,
उही भेरिएन्ट हो। अनि उनलाई पनि त ट्राफिकले फेरि कारबाही गर्ने भएर त यहाँको पनि पोस्ट देखाएको थिएँ मैले।
गरिहाल्छ। त्यो आफैले भनेको आफैले हालेको, फेरि अर्काले हालेको भए एआई हो भन्नु हुन्थ्यो, भन्छ नि त एआई होइन, इन्कार गर्न सक्छ नि। दुईवटा केस भएको छ अहिले, एउटा 600 बाँदर मैले मारेँ भने ध्रुव, त्यसै उहाँकै सांसद ध्रुव भोजपुर, उसको लागि पनि हिजो हालिदियो जाहेरी, वन्यजन्तु ऐन अनुसार तपाईँको 10 लाख जरिवाना, 5 वर्षसम्म कैद अधिकतम वन्यजन्तु ऐन अनुसार।
उनलाई पनि केस परेको छ।
हाल्न त पुलिसले हालेछ, तर यो अरूले भनेर होइन, उहाँले बकाइदा आफै एआई होइन
त्यो त सांसद आफैले भनेको छ।
कबुल गरेको भयो, त्यो
अनि यता पनि यो बाइकको घटना पनि हर्क साम्पाङले आफैले कबुल गरेको
यो पनि कबुल गरेको हो, आफै हालेको, आफैले हालेको। अनि मैले ढुङ्गा आएर लड्यो भने हात छोडेको देखेको छ, किन हात गरेर सेल्फी लिन हात गरेको भनेको छ।
भनेछ
अनि तपाईँले कानुन थाहा छैन, कानुन भन्दा हामी जस्तो नेताले बनाउने नि, के छ कानुन भने भन्दै हिँड्छ।
परे फन्दामा। अब
अब के भनेको छ भने हामी जस्तो नेताले भने कानुन चाहिँ अब नाथे कानुन
होइन चाहिँ अबदेखि म आइन्दा यस्तो गर्दिनँ भनेर चिट काटेर कारवाही त कन्फर्म पर्ने भयो।
होइन। अस्ति अब सभामुखलाई त चिट काट्दैन ट्राफिकले, त्यो काट्छ काट्छ, यहाँ सभामुखलाई गरिसक्यो अरूलाई छोड्ला। एउटा कुरा बुझ्नुहोस्, यो बालन सरकारको इन्डिकेस तपाईँलाई के लाग्छ, छोरी कुटेर बुहारी त तर्साउने नै हो त्यो, हाम्रो छ नि उखान होइन, छोड्ने होइन, 500 रुपियाँ हो भने जरिवाना त पर्नु भन्नु रेकर्डै छ।
बालेन सरकारले के छोड्ला, अब एउटा सचिव गर्छ, सजाय त भयो
मलाई पनि दुईपल्ट जरिवाना पारेछ नि त, सेल्फेट सिट बेल्ट लगाएर त।
तपाईँ पनि। अब हेर्नु न, उपराष्ट्रपति कार्यालयका सचिवले एउटा एसएमएस गरेको कुराले उनलाई 7-7 घन्टा केरकार गर्यो। कति संवेदनशील छन् प्रधानमन्त्री है, यस्ता भनसुन पनि मेरो अगाडि चल्दैन, योग्यता देखाऊ आऊ, सन्देश त्यही जान खोजे होइन।
अब सन्देश त त्यो पनि हो, तर आफ्नो कर्मचारीभित्रको कुरालाई भित्रै राख्नु पर्थ्यो भन्ने मेरो कुरा है। अझै पनि म यसमा मिडिया बाहेक कसैले पनि मिडियाको त कामै हो स्कुप गर्ने,
बाहिर मिडियाले यसलाई धेरै तर भीम सर रिटायर भएकै छैन, राजदूतको लागि मैले फर्म भरेको छु, भर्न मिल्छ त्यसरी?
मिल्यो नि। उहाँहरूको एउटै गाउँको हो, तपाईँहरूमा मित्र छौँ, नजिक छ भने मैले
ए भनेर त एउटै गाईको गाउँकोले मित्रता भएर पनि त्यसो गर्दाखेरिसम्म पनि त्यो भएर पनि चाहिँ यो प्रक्रिया मिलेन भनेर यो न्युजहरू आयो होइन त?
पहिला पुरानो सम्बन्ध पनि राम्रो छ नि, होइन भनिदिनु त पर्यो, भेट्न खोज्यो होइन
अनि संवेदनशील रहेछन्। ल यो कुरालाई मैले यहीँ राखेँ, तपाईँ आफै कर्मचारी हुनुहुन्छ, यस विषयमा
होइन, हामी पनि लेख्थ्यौँ प्रधानमन्त्रीलाई।
तपाईँहरू पनि लेख्नुहुन्थ्यो र पनि त अब बाँकीको त सातो पुत्र जाने भयो नि त।
त्यो मैले फेभरलाई आजसम्म कसैलाई पनि लेखेको छैन, भेटेको पनि छैन। मलाई त्यो भनेर यत्रो 35 वर्ष जागिरमा भनेको छैन। त्यसमा मेरो कुरा फरक भयो
अब अहिले आफै माथत लिएर आएर तपाईँको जिम्मेवारी नदिएर राख्नु भएको छ, प्रधानमन्त्री कार्यालय माथतमा आइसक्नु भएको छ, यता हरायो।
होइन। त्यो त अब रिटायर हुन लाग्यो त,
अब यो भन्सार छली गरेर अरबौँको भन्सार छली गरेर बिओआइडी गाडी नेपालभित्र आएको भन्ने कुरा छ। यसमा अरबौँको भन्सार छली भयो कि अब यस विषयमा छानबिन कमिटी नै गठन गरेर अहिले उता पुगिसकेको छ मुस्ताङ। यो
केहीलाई चाहिँ जिम्मेवारी मुक्त पनि गरिएको छ। शङ्काको घेरामा ल्याएपछि छानबिन त गर्नु पर्यो,
जिम्मेवारी मुक्त पनि गराइसक्यो
गरिसक्यो त्यो कर्मचारीको सरुवा भयो होला अथवा
कर्मचारीको। कतिले अर्थमन्त्रीको पनि संलग्नता के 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 कुरा
होइन, यस्तो हुन्छ। त्यसको त नैतिक जिम्मेवारी त अब भन्सार भनेको त अर्थमन्त्रीकै हो नि। जति कुरा जब हिजो सुदनलाई भनियो होइन, किन भनेको सुदनलाई? किन भन्दा आफै माता छानबिन गर्नु पर्यो होइन। तपाईँको त्यो दिपक भट्टहरू किर्तेमा सिआइबीमा त्यो त आफै बारेमा उसित सेयर छ भन्ने भएपछि त आफू हटे जस्तो है। त्यो त छानबिन गर्नु पऱ्यो। अर्थमन्त्रीको संलग्नता छ कि छैन क्वेसन उठ्न अहिले पनि सक्छ के, अझै पनि सक्छ, किन सेम नजिर।
भन्दा त यो सरकारले अहिलेसम्म
तर श्रम मन्त्रीको पनि त्यही भयो
सबैभन्दा ठुलो कारवाही नै आफ्नै माथि गरेको देखियो नि त होइन?
होइन। दुईवटा मन्त्रीलाई त भइ नै सक्यो।
जागिरै खायो दुईवटा मन्त्रीको।
एउटा अब त श्रीमतीलाई जागिर खुवाउनु भने त्यो त अब के श्रम मन्त्रीको समस्या भयो, जबकि श्रम मन्त्री उहाँहरू नातै पर्छ,
गृहमन्त्रीले राजीनामा
दिनु पर्यो होइन।
दिनु पर्यो होइन?
भने छानबिन दरमियानसम्म हो, जरुरी छैन आरोप लाउँदा होस्।
अनि विरोधीले त त्यो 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 धम्की नदिए हुन्छ, आफ्नैलाई त बाँकी रहेको छैन विरोधीले होइन?
त्यो अरूले भनेर गर्दैन, अरूले भनेर त यस्तो छ कि कसैले जगै हल्लाउनु नसक्ने, तर आफै गर्छन् कि त्यो। किनभने त्यो उसमा पुगिसकेपछि समस्या हुन्छ। हेर्नुहोस्, तपाईँलाई जति गरे पनि जो मान्छेले सेतो लुगा लगाउँछ नि त्यो धेरै सतर्क हुन्छ, जातै थ्याच्चाको बस्नु भएन, त्यो खानु भएन, अनि देखिन्छ अर्कोले च्याट्ट मैला देखिन्छ। अलिकति मड्किलो लुगा लाउनु भयो भने 7 दिनसम्म तपाईँलाई मैला जस्तो देखिन्न नि।
सफा लाउनु पर्यो।
त्यसमा डिमान्ड क्रिएट गर्छ। जब म जति स्वच्छ छु, जति राम्रो छु भन्छ नि, त्यति नै आग्रह गरिन्छ के
भनेपछि अहिलेको सरकार सेतो लुगा जस्तै हो, बस्यो भने मैलो देखिन्छ।
लाएर आएछ। त्यस कारण तपाईँले बिचरा सचिवले आफ्नो गाउँको सानो भन्ने प्रधानमन्त्रीले भेट्न पाइएन, भेट्न खोजेको थिएँ, विभिन्न च्यानलले भेट्न नदिएपछि त मेसेज लेख्न के गाह्रो भयो? केही आपत्ति पर्दा अप्ठ्यारो पर्दा मलाई सिधै खबर गर्नु लेख्नु भनेर त सबै नेता मन्त्रीले भनिरहेको छ। हामीले भन्न भन्ने आफ्नो नेतालाई
त्यति गर्दाखेरि पनि
अब कस्तो भयो त होइन भनेर त्यो तपाईँले के बुझ्नुहोस् भने त्यो कुनै इन्टेन्सन दुइटैको खराब त छैन, तर मेसेज त्यस्तो गयो नि त।
त्यो यो जुन बिआइडी गाडी कुरा छ, अब यसमा के हुन सक्छ भीम सर?
अब के भन्ने, invoicing, over invoicing, under invoicing होइन, यो स्पेसिफिकेसन यो नेपालमा हिजो यो त आजै भर्खरै आयात गरेको होइन, पहिलेदेखि मिलाइरहेको कुरा हो नि त। कुनै आयात आज लेखेर बजारमा गएर काउली किनेर ल्याए जस्तो होइन नि त। यो त कति तपाईँ के एलसी खोल्नुपर्छ, त्यहाँ अर्डर गर्नुपर्छ, त्यहाँ म्यानुफ्याक्चर गर्नु पर्दैन। त्यो 6-7 महिनादेखि चलिरहेको हुन्छ। त्यो बिचमा सरकार पनि फेरि यता पनि फेरि अब त्यो के के कुरा छ त्यहाँ, कुरा पहिल्यैको मिलाएको हुनाले त्यो केही कैफियत पनि छ कि, त्यो कैफियत छ भने अहिलेको अर्थमन्त्रीले कि आफै स्पष्ट पार्नु पर्यो, होइन भने तपाईँको चाहिँ त्यहाँ संलग्न छ भनेर मान्छेले त शङ्काको घेरामा त लाने भयो नि त। केही कुरा त शङ्काकै कुरा
सानो पुँजी पनि छैन नि। अब एटो 2 भन्ने अधिकांश गाडी रहेछ, अटो 2 भन्दो रहेछ, त्यो अहिले करिब करिब 46देखि कति लाखमा नेपालमा बिक्री भइरहेछ। अब एउटा गाडीको कति भन्सार हो त्यो त क्यालकुलेटै गर्नु पर्ला, अरबभन्दा माथिको चाहिँ त्यहाँ चलखेल छ भनिन्छ।
त्यो कुरा हो त्यहाँ। अब जे
बालेन सरकार कहाँ आइपुगेको यस्ता कामहरूमा अब
हेर्नु पर्यो, हेर्नु पर्यो क्वेसन होइन।
सही गलत किता काट हुन्छ।
धेरै हेर्नुहोस्, कसैलाई चाहिँ कसैले मिडियाले भन्दा के भन्दा कसैलाई हामीले आक्षेप लगाइहाल्नुहुन्न। हाम्रो मनसाय के पनि छानबिन गर्नुहोस् है। जनताको आवाज उठ्यो, मिडियामा आवाज उठ्यो, हामीले आरोपै लगायो। त्यसरी मान्छेलाई चरित्र हत्या अथवा कसैलाई चाहिँ नि कति मुस्किल हुन्छ यो जीवनमा मान मर्यादा कमाउन भन्नुहोस् त, कति वर्षको लगानी हुन्छ। मान्छेलाई प्याट्ट भनिदिन्छ कि हामी नेपालीहरूको अलिकति कस्तो भयो भने ज्यादा नै दोष, यसलाई स्याडिस्टिक भन्छ क्या होइन, सिनिसिजम भन्छ अङ्ग्रेजीमा, एकदम दोषग्रस्ता भन्नु पऱ्यो।
हजुर।
उहाँ इमान्दार त होला नि भनेर स्टार्ट गरेर छानबिन गर्ने होइन होला भनेर स्टार्ट गरेको राम्रो हुन्छ कि हो नै भन्दाखेरि पछि होइन भने पनि तपाईँले उसलाई पीडा त दिनुभयो नि त,
अन्त दोषी हुनु भने कारवाही ल्याउनुपर्छ, होइन भने छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्छ।
परिहाल्छ। के के नगरेर छानबिन के भने जनताको निगरानी भएन भने छानबिनलाई पनि लुकाउला कि नगर्ला कि उटपटाङ प्रतिवेदन देला कि भनेर हामी जुन हिजोसम्म बनेको गर्दै आएका यही त हो नि, आज पनि गर्छ कि भन्ने शङ्कामा हाम्रो दिमागै त्यसरी सेट बनाइदियो कि। त्यसमा हामीले त्यसरी सोच्ने पारो हाम्रो पारा त्यस्तो भएको होइन भने कसैलाई कसैलाई भन्दाखेरि त सरकारले काम गर्छ, काम गर्दा त क्वेसन उठ्छ नि, काम गर्ने कि कामै गर्नु भएन, काम गर्दा क्वेसन उठ्यो भनेर आरोप भएर अत्तालिनु पर्ने जरुरी छैन। म भन्छु काम तपाईँ जान गएको दोष पनि तपाईँलाई शङ्काको घेरामा राख्छ भनेर जानी जानी सरकारमा गएको हो कि कसैले केही दबावै दागै लगाउँदैन, बोल्दै बोल्दैन, आलोचना गर्दैन भनेर तपाईँ कुनै सरकारी पदमा जानुहुन्छ भने तपाईँ गलत ठाउँमा जानुभएको छ। त्यसमा मलाई पनि कम भन्दैन नि, तर म के भन्ने, म सरकारी जागिर खाएको छु नेपालको देश, नेपालमा कसैले आरोप लगाएर उयो लगाएर यहाँ क्षतिपूर्ति ऐन पनि कमजोर छ, इज्जतको मान्छेको नागरिकको अधिकार पनि कमजोर, के अरे कुनै इज्जतै छैन। त्यस कारण तपाईँ मुद्दा मामिला गर्न सकिन्न, ला साध्य छैन भनेर हो। होइन भने त समाजले त अनाहकमा तपाईँलाई 100वटा राम्रो काम गर्छ, एउटा नराम्रो काम गर्यो भने त यही नराम्रो कामको पछि लागेको छ नि त समाज। उसलाई थाहा छ कि ऊभन्दा राम्रो काम गर्ने अर्को मान्छे छैन, तर उसले छोड्दै छोड्दैन। अनि खास चाहिँ यस्तो मानसिकताले के भन्छ, आफ्नो खुट्टामा बन्चरो हानेको हुन्छ। नेपालीहरू खास गरी मलाई लाग्छ नेपाली उत्थान नगर्न सक्ने यति राम्रा छन्, यति मिलान छन्, समाजमा यति क्षमाशील पनि छन्, सहनशील पनि छन्, सहानुभूति पनि छन्, तर आफ्नो खुट्टामा बन्चरो हान्छन् नेपालीहरू।
नेपालीहरू
त्यहाँ भएर नेपाल उत्थान नगरे। अब अस्थिरता मानसिकतामा लगाइहाल्छ चार दशकदेखि। खासै भन्यो भने नेपालमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष पुरा गरेकै छैन,
पुरै कार्यकाल गरेकै छैन,
2007 सालदेखि अहिलेसम्म
पुरै कार्यकाल कसैले पनि गरेको छैन,
पञ्चायतमा पनि गरेको छैन, पञ्चायत त स्थिर थियो नि।
विडम्बना है,
अब यस्तोमा अहिले पहिलोचोटि नेपालको इतिहासमा 5 वर्षलाई आउँछ भन्दा पनि आज हामीलाई अब सही भएन के। संसद जस्तो यो संसद व्यवस्था खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भनेर कम्युनिस्टले विरोध गरिरहेको छ होइन, उसको पछि लागेर संसदलाई अहिले पनि त्यो कुकुरको मासु बेचे जस्तो गरेर गराइदियो। तपाईँलाई हेर्दाखेरि संसदको त्यो लाइभ हाम्रो बालबच्चालाई हेर्दा राजनीतिप्रति कति घृणा होला। तपाईँले हिजोको संसद होइन, त्यहाँभित्र के भएको छ मिडियाले लेखेको थियो, पत्रकारले देखिँदैन थियो, कलरमा पनि हुँदैन थियो, हिजोको कुराहरू थाहै पाउँदैन। आज त लाइभ चलिरहेछ नि। तपाईँले नेताप्रतिको घृणा बढ्छ कि घट्छ ल भन्नुहोस् त, यसमा बढ्छ।
घृणा बढ्छ नै।
अनि कसरी तपाईँ राजनीति ठिक चलाउनुहुन्छ? नेताप्रति सम्मान गर्न हामी नगर्ने, सम्मान गर्ने लायक आफै हुने हो कि नहुने?
भनेपछि आफैले गरेको विरोध र त्यो वितण्डाले
तपाईँलाई खतम, तपाईँको राजनीति खतम भयो होइन। मैले त भनिदिइहाल्छु, कुकुरलाई घिउ पचेन, यो व्यवस्था तपाईँहरूलाई पचेकै छैन। हिजो पनि 58 58 आएर त्यो कुर्सी तोडातोड गर्नु कसले गरेन यहाँ? अलि शालीन भनेको काङ्ग्रेस हो। काङ्ग्रेस दाजु प्रजातन्त्र ल्याएको संसदीय व्यवस्थाको ओनरसिप लिने काङ्ग्रेसै हो। तपाईँले अझ साँच्चै भन्नुहुन्छ भने राजसपा यिनीहरू त यो व्यवस्था ल्याउनुमा केही योगदानै छैन,
हो।
यिनीहरूले बचाउनुमा योगदान जरुरी भएन नि। कम्युनिस्टहरू त
बचाउने जरुरी त अहिले वास्तवमा संसदीय व्यवस्था बचाउने जरुरी त काङ्ग्रेस लाउनु पर्ने हो। काङ्ग्रेस आफै कम्युनिस्टमा मिलेर हिँडिरहेछ।
खतम भयो, क्लास भयो, बचाउँछ कसले?
भनेपछि संसदीय व्यवस्था खतरामा यदि कसैले पारिरहेछ भने त्यो काङ्ग्रेसले पारिरहेछ।
काङ्ग्रेसले जब जब झन् दुईवटा दुईवटा कम्युनिस्ट प्रधानमन्त्रीले काँध थापेर प्रधानमन्त्री बनाए नि, त्यहाँबाट डुबेको, अहिलेको कुरा होइन। आफू सबभन्दा ठुलो दल भएर दिन्न भने तिमीहरू सरकार चलाउन छोडिदिएको भए हुन्थ्यो नि, त्यो टिक्दैन थियो नि। 74मा तपाईँ ढालिदिनु भयो नि, दुईवटा सरकार थियो, अदालतले एउटा कुरा प्रोडक्टमा ढलेको हो नि, वास्तवमा त्यो अदालतले दुईवटा अलग अलग गरेर भनिदिएको हो नि त्यहाँ त। तपाईँ साँच्चै हेर्नु हो भने हरेक राजनीतिक मुद्दामा नेपालमा अदालतको हो ऊ छ है, से चलिरहेछ। अनि राजनीतिक मुद्दामा अदालतमा जाने पनि यी नेताहरू हुन्। फेरि राजनीतिक मुद्दा बाबा हामी दलभित्र मिलाउँ, सरकार दलहरू मिलेर बनाउँ, अदालतले आफै केही गरे त होइन नि, आफै रिट लिएर जानुहुन्छ, अदालतले एउटा फैसला गर्छ, उटपटाङ गरेर राजनीति त तपाईँको कहाँ लगेर बुझाउनु भयो भने अदालतमा गएर बुझाउनु भयो, अनि तपाईँको राजनीति स्थिर हुन्छ।
दुईटा सरकार त त्यसै गरी बन्यो नेपाल।
त्यस्तै भयो।
हुन्छ भीम सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
हस्, धन्यवाद।